कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ सफल हुनेले बहाना बनाउँदैन र बहाना बनाउने सफल हुँदैन, यो एउटा कटु सत्य हो। आज हामी नेपाली पत्रकारिता र समसामयिक राजनीतिकमा केन्द्रित भएर वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक युवराज गौतमसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद दीपकजी।
जस्तो नेपाल विश्वको एकमात्र स्वतन्त्र र सामरिक महत्त्व बोकेको देश हो, कसैको पनि उपनिवेश अहिलेसम्म बनेको पनि छैन। तर नेपाललाई यति धेरै देशहरूले एकदम केन्द्रबिन्दु र चासो राखेर हेर्नुको कारण के होला?
बडो राम्रो प्रश्न गर्नुभयो यहाँले। र अहिले नेपाल ग्लोबल मिडियामा पनि चर्चामा आइरहेको छ। यसमा जानुभन्दा पहिला म अलिकति ऐतिहासिक पृष्ठभूमिमा जाउँ। जुन बेला नेपाल एकीकरण भयो, पुनर्एकीकरण, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एकीकरण गरेपछि यो त्यो बेलादेखि नै विदेशीको चासो अलिअलि थियो। यहाँका पुराना धर्म संस्कृतिलाई विनाश गर्दै पश्चिमाहरूले आफ्नो प्रभाव ल्याउने र त्यहाँबाट चीनलाई अस्थिर गराउने एउटा रणनीति बनाइरहेका थिए। त्यो बुझेर पृथ्वीनारायण शाहले केही त्यो बेला धर्म प्रचारकहरूलाई, विदेशी धर्म प्रचारकलाई देश निकाला गरे। मैले छोटकरीमा भन्दैछु। र पछिल्लो चरणमा आउँदा त्यो क्रम रोकिएन। करिब करिब 240-50 वर्षसम्म पनि कुनै न कुनै रूपले नेपाललाई अस्थिर बनाउने प्रयास त भइरह्यो र देश कसरी स्वतन्त्र रहिरह्यो भन्दाखेरि हामी बिचमा एकता थियो। हामी विभिन्न जात जाति धर्म सम्प्रदाय सबै मिलेर बसेका थियौँ र अरू देशमा जस्तो दक्षिण अफ्रिका अथवा दक्षिणी अमेरिका लगायतका कैयन मुलुकमा, युरोपमा पनि देशहरू टुक्रिए, युगोस्लाभिया टुक्रियो। हालसालै भनौँ न केही वर्ष अगाडि सन् 2011मा सुडान टुक्रिएर दुई टुक्रा भयो, दक्षिणी सुडान उत्तरी सुडान। इथियोपिया टुक्रिएर इरिट्रिया इथियोपिया भयो, इस्ट टिमोर र इन्डोनेसिया दुईटा भयो। त्यो टुक्र्याउँदा डेमोक्रेसीकै माध्यमबाट टुक्र्याइयो, भोट गरेर, जनमत सङ्ग्रह गरेर। र हामी एउटा जटिल परिस्थितिमा किन आइपुग्यौँ भन्दाखेरि पुर्खाले बचाएर राखेको देशलाई उनीहरूले कसरी बचाए भन्ने मनोविज्ञान अथवा इतिहास यथार्थ हामीले बुझ्ने प्रयास गरेन, एउटा कारण। र अर्को कारण, म राजनीतिक कर्मीहरूलाई मात्रै दोषी छन् भन्दिनँ, बुद्धिजीवीहरू जो राष्ट्रका विभिन्न अङ्गमा महत्त्वपूर्ण ठाउँमा बसेका छन् उनीहरूले राष्ट्रिय स्वार्थ नहेरेर नेसन फर्स्ट भन्छौँ हामी, त्यही आन्दोलनमा अभियानमा हिँडेका छौँ हामी। त नेसन फर्स्ट भनेको सर्वोच्च हुन्छ के भन्दा राष्ट्र। राष्ट्र भनेको एउटा घर हो र राजनीतिक दलहरू भनेका कोठाहरू हुन्। जब तपाईँ हाम्रो घर सुरक्षित रहँदैन त कुन कोठामा को सुत्ने, कत्रो ओछ्यानमा को सुत्ने भन्ने प्रश्नको कुनै अर्थ हुँदैन। त्यसकारण अहिले विश्व राजनीतिमा अथवा हाम्रो क्षेत्रीय राजनीतिमा नेपाल अत्यन्त महत्त्वपूर्ण सामरिक थलो भयो र यसले गर्दा मैले कता कता काठमाडौँ त काबुल पो बन्छ कि भन्ने कता कता भित्र आशंका छ। त्यो आशंका साकार नहोस्, होइन, हामी शान्तिसँग बस्न पाऊँ। तर विदेशी शक्तिहरूले जसरी खेलिरहेका छन् त्यो खेलिरहेको शक्तिसँग हामी नेपाली भएर, पार्टी भएर, कुनै पार्टी कुनै दल कुनै जाति भएर होइन, हामी सबै नेपाली भएर त्यो शक्तिसँग सामना गर्ने सामर्थ्य राख्यौँ भने नेपाल देशको अस्तित्व चिरकालसम्म रहला, होइन भने हामीलाई धेरै गाह्रो छ।
जस्तो अन्तर्राष्ट्रिय र क्षेत्रीय कूटनीतिका कारण नेपाली राजनीतिक सफल हुन सकिरहेको छैन, यो किन होला? तपाईँलाई के लाग्छ यसमा?
अब सफल भन्दा पनि कस्तो भयो भने हामीले जुन कुरालाई परिवर्तन भनेर आत्मसात गर्दै आयौँ, चाहे 2007 सालको होस् अथवा त्यसपछिका घटनाक्रमहरू हुन्, त्यसको गम्भीर अध्ययन र विश्लेषण गर्दा के देखियो भने कतै न कतै बिचमा कहिलेकाहीँ नेपाली नेपाली मिलेर मात्रै पनि गरेका छन्, कहिलेकाहीँ सानोतिनो समर्थन अथवा विदेशमा गएर आश्रय लिने कुरा, शरण लिने कुरा त होला। त्यो राजा त्रिभुवनको टाइममा पनि भएको थियो, दिल्लीमा गएर उहाँले शरण लिएको। त्यसपछि नेपालमा डेमोक्रेसीको उद्घोष गरियो र अस्थिरता त फेरि बढ्यो 7 सालदेखि 17 सालसम्म। त्यो अस्थिरतालाई रोक्न राजा महेन्द्रले राजनीतिक दलहरूमाथि नै म प्रतिबन्ध लगाउन बाध्य भएँ भनेर घोषणा गर्नु पर्यो। त्यसपछि 30 वर्षसम्म निरन्तर पञ्चायती व्यवस्था चल्यो, निर्दलीय पञ्चायती व्यवस्था। तर त्यहाँ पनि विदेशी हस्तक्षेप कुनै न कुनै रूपमा अहिले जस्तो व्यापक देखिने गरी थिएन, यो महामारी कोरोना भन्ने जस्तो थिएन, तर कुनै न कुनै रूपमा सुसुप्त ज्वरो जस्तो विदेशी हस्तक्षेप त थियो, तर म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्ट लेभलमा भएन। त्यसो त्यो बेला हस्तक्षेप हुन्थ्यो। जस्तो एउटा उदाहरण दिन चाहन्छु यहाँलाई, हामीले चिनलाई ग्लोबल टेन्डरबाट बनबासाबाट कोहलपुरको बिचको खण्ड, महेन्द्र राजमार्गको खण्डका विभिन्न पुलहरू, कलभर्टहरू, सडकहरू निर्माण गर्न चाइनालाई दिइसकेका थियौँ। र त्यो बेला यातायात मन्त्री हुनुहुन्थ्यो हरिश्चन्द्र महत, जुम्लाको। उहाँले भनेअनुसार त्यो कुरामा राजदरबारभित्र धेरैपल्ट छलफल भयो, तर इन्डियाको यति ठुलो दबाब भयो, हाम्रो सिमानामा चाइनिजहरू आएर काम गर्न थाले भने उनीहरूले त हामीलाई त दुःख दिन्छन् भनेर पटक पटक राजा वीरेन्द्रमाथि भारतको दबाब परेपछि राजा वीरेन्द्रले समेत बाध्य भएर भारतलाई चाइनाबाट खोसेर भारतलाई दिनु परेको थियो। त्यो घटनामा हरिश्चन्द्र महतले मन्त्रीबाट राजीनामा दिनुभयो, असन्तुष्टि जनाएर, मेरो नैतिकताले दिँदैन सरकार भनेर। त्यो यस्ता अरू पनि घटनाहरू, उदाहरणहरू छन्। कहिलेकाहीँ मेरो मान्छेलाई मन्त्री बनाइदेऊ भन्ने, कहिले राजाको नेतृत्वमा बसेको उपस्थितिमा बसेको क्याबिनेटको बैठकका गोप्य कुराहरू भारतीय दूतावासमा पुग्ने, त्यो बेला पनि भयो, तर रोक्ने प्रयास भयो। संस्थागत रूपले कसैले बदमासी गरेको कुरा आएन, तर व्यक्तिगत रूपमा त थियो। ध्यानबहादुर राई, भोजपुरको ध्यानबहादुर राई जलस्रोत मन्त्री हुनुहुन्थ्यो। उहाँको टाइममा इन्डियन एम्बेसीले सारा गोप्य फाइलहरू उहाँको निजी सचिव मार्फत किनेर लग्यो। त्यो निजी सचिव विजय चापागाई जस्तो लाग्छ न, पत्रिकामा आएछ। त उहाँमाथि कारवाही भयो। त्यो प्रयास त हुँदो रहेछ हरेक ठाउँबाट गोप्य सूचना लिने। जो राष्ट्रको गोप्य सूचना लिएर आफू धनी हुन खोज्छन्, आफू पावरफुल हुन खोज्छन्, तिनलाई राजनीति शास्त्रले देशद्रोही बनाएछ, पञ्चमाङ्गी बनाएछ, ट्रेटर भनेको छ। र अहिले राज्यका हरेक ठाउँमा ट्रेटरहरू छन्, देशद्रोहीहरू छन्। र हामी कमजोर हुनुमा अथवा हाम्रो राजनीतिक नेतृत्व कमजोर हुनुमा त्यो ट्रेटरहरूको पनि हात छ। एउटा नेतृत्व मात्रै दोषी हुँदैन त्यो बेला। त्यस कारणले जो राष्ट्रको सञ्चालक हुन्छ, प्रमुख सञ्चालक, कार्यकारी प्रमुख, उसले हरेक कुरामा होसियार हुनुपर्छ। मेरो निवेदन के भने तपाईँको टेलिभिजन प्रधानमन्त्रीजीले हेर्नुहुन्छ भने उहाँले आफ्ना वरिपरिका मान्छे कुन कुन देशका प्रतिनिधि हुन् भनेर बुझ्नुपर्छ। पहिला त प्रतिनिधि पठाइन्छ त्यहाँ, त्यो यहाँ मात्रै होइन, पहिला राजाको पालामा पनि दरबारभित्र सचिवहरूलाई प्रभावित पार्ने सक्छ
विश्वास गरेर राखेका पनि भित्री चाहिँ एजेन्ट हुन सक्छन्।
र त्यसले कसलाई बेफाइदा गर्छ? पहिला त प्रधानमन्त्रीलाई गर्छ, स्टेटलाई गर्छ र देशै कोल्याप्स गरिदिन्छ। लेबनानमा भन्नुहोस् न, लेबनान शान्ति भनेर हामीले संसारमा नाम चलेको देश, पूर्वको पेरिस भन्थे, सुन्दर, शान्त, समृद्ध, त्यो देशलाई यसरी तहस नहस बनायो विदेशी शक्तिले। तपाईँ प्रोफेसर नम चम्स्कीले एउटा किताब लेखेका छन् लेबनानको बारेमा, कसरी बर्बाद गर्यो विदेशीले भनेर। म यस्ता किताबहरू यसो पाएसम्म खोजेर अध्ययन गर्ने प्रयास गर्छु, किनभने कतिपय रोगहरू लागेपछि अरूलाई कसरी निको भयो भने हामीलाई चासो हुन्छ नि, अथवा अरू कसरी बिग्रिएछन् भन्ने चासो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी एउटा जटिल मोडमा आइपुगेका छौँ। यो सन् 2003 भन्दा पहिलेको इराक जस्तो पनि हुनसक्छ, त्यसपछिको इराक जस्तो, अथवा सन् 1973मा जब अफगानिस्तानमा मोनार्की कोल्याप्स भयो, राजतन्त्र हट्यो, त्यसपछि गृहयुद्धमा लाखौँ मान्छे मरे, लाखौँ मान्छे भागे, शरणार्थी भए। त्यस्ता घटना, कम्बोडियाको घटना, अथवा सिक्किमको घटना, यस्ता घटनाक्रमहरूको अध्ययन गर्दा हामी त्यसकै हाराहारीमा छौँ अहिले।
जस्तो यही प्रसङ्गमा म जोडेँ अहिले, जस्तो भारतीय खुफिया एजेन्ट रको प्रमुख आउनुभयो र उहाँ अहिले भेटघाट गरेर फिर्ता पनि भइसक्नु भएको छ। अब कार्तिक 20 मा भारतीय प्रधान सेनापतिको आगमन हुँदैछ हैन, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? विदेशी हस्तक्षेप हो यो?
अब यसलाई सोझै हामीले विदेशी हस्तक्षेप नभनेर दुई तिनवटा हिसाबले यसको विश्लेषण गर्न सक्छौँ। एउटा कुरा, प्रधानमन्त्रीजीको पछिल्लो अभिव्यक्ति पढ्दा म एक किसिमले मलाई पीडा भयो। नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा दूत पठाउँछु भन्नुभयो, त्यो दूत को थियो भन्ने मलाई थाहा भएन भनेर प्रधानमन्त्रीले भन्न मिल्दैन। त्यो उहाँको कूटनीतिक भुल मात्रै होइन, राजनीतिक अपरिपक्वता पनि हो। नेतृत्वले त्यसरी बोल्न मिल्दैन, किन को आउँदैछ उसको बायोडाटा, जन्मकुण्डली सबैको हिसाब किताब गरेर मेरो लेभलको हो कि होइन भनेर विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसो त अब कतिपय मुलुकमा युद्धको बेलामा अप्ठ्यारो परिस्थितिमा, जटिल परिस्थितिमा आक्कल झुक्कल त्यस्ता घटना भएका छन्। तर प्रधानमन्त्रीले नरेन्द्र मोदीले को पठाउँदै हुनुहुन्छ भन्ने थाहा थिएन मलाई, म झुक्किएँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। त्यहाँ कमजोरी देखिन्छ उहाँको एउटा हुन्थ्यो।
परराष्ट्र मन्त्री पठाएको भए पनि हुन्थ्यो,
अनि यहाँले भन्नुभयो पछिल्लो गुप्तचरको कुरा, त्यो गुप्तचरले यहाँ नेपालमा आएर नाडी छाम्न खोजेको हो। उनीहरूको स्ट्राटेजिक जो योजनाहरू बनाउनेहरू छन्, रणनीति बनाउने, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतका, उनीहरूले के भने पछिल्ला दिनहरूमा केही दिन अगाडिको भारतीय पत्र पत्रिका हेर्दा Times of India, Hindustan Times अथवा इन्डियन एक्सप्रेस यिनीहरूमा छापिएको छ। उनीहरूले के भनिरह्यो भने भारतलाई कतैबाट खतरा भएको महसुस भएमा हामी वार्ता सार्ता कूटनीति गर्दैनौँ, अब त्यहीँ गएर ठोक्छौँ भनेको त के भने त्यो दक्षिण एसियाको ऊ लिडर स्टेट मात्रै होइन, दक्षिण एसियाको त उनी भारत चाहिँ के भने एउटा चाहिँ सुपर पावर भएर अरू देशको अस्तित्व छैन है भन्ने एउटा सन्देश दिन खोजेको छ। त्यो कहाँ अन्तर्राष्ट्रिय कानुनले कहाँ अलाउ गर्छ यस्तो कुरा? तपाईँको छिमेकीमा झगडा भयो र तपाईँलाई लाग्यो कि मेरो विरुद्ध भइरहेछ भने तपाईँ त्यहाँ गएर झगडा गर्न सक्नुहुन्न, हस्तक्षेप गर्नु पनि सक्नुहुन्न। तर यस्तो अवस्थामा पनि हाम्रो परराष्ट्र मन्त्रालय बोलिरहेको छैन, यो गलत भइरहेछ। र कूटनीतिमा जुन ख्यालठट्टा, लापरवाही, खेलाँची भइरहेछ, त्यो कूटनीति सम्हाल्ने सरोकारवाला महानुभावहरूलाई मेरो निवेदन के छ भने तपाईँ कूटनीति सम्हाल्न आउनुभएको हो भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गर्नुहोस्, होइन? कुन पार्टी खुसी हुन्छ को दुखी हुन्छ त्यसको मतलब भएन।
प्रोटोकलको पनि ख्याल गर्नु पर्यो।
सक्नुहुन्न भने तपाईँ छोडेर जानुहोस्। परराष्ट्र मन्त्री, परराष्ट्र सचिव अथवा तलका मातहतकाले भन्नु पर्यो अब हामीले कूटनीति सञ्चालन गर्न सक्दैनौँ। अब अर्को सन्देश के दियो त भन्दाखेरि सामन्तको भ्रमणले नेपालमा गएर पोलिटिकल मान्छेले वार्ता गर्दा त्यसको सुनवाई हुँदैन र सुरक्षाको मान्छे आयो भने त्यसले अलिकति चेतावनी पनि हुन्छ। मैले पाएको सूचना अथवा अरू पत्रकारहरूले पाएको सूचनामा कतिपय कुरा आएको छ, उनीहरूले परराष्ट्र र सुरक्षाको चासो देखाएका छन्। यस्तै सन्देश लिएर राजा वीरेन्द्रको समयमा 2046 सालतिर भारतको तत्कालीन विदेश सचिव एसके सिंह नेपाल आएका थिए। त्यो बेला राजा वीरेन्द्रले त्यो एउटा भारतको प्रस्ताव पढेपछि गलत, हामी यसमा छलफल पनि गर्दैनौँ। त्यसमा के लेखिएको थियो त्यो पेपर कुनै स्रोतबाट मकहाँ पनि एउटा कपी छ मसँग सुरक्षित छ। त्यो नन पेपर थियो, सही छाप भएको थिएन, प्रस्ताव थियो, त्यसको फोटोकपी हामी राख्न सक्छौँ। र प्रधानमन्त्रीकै कार्यालयको कुनै सूत्रबाट मैले त्यो प्राप्त गरेँ। त्यसमा के भनिएको छ एउटा बुँदामा भने हामी नेपालको राष्ट्रिय सुरक्षालाई हामी संरक्षण गर्छौँ भन्ने आशय छ त्यसमा। भनेको त्यसको अर्थ नेपालको सेना हामी चलाउँछौँ भन्ने, अर्को परराष्ट्र मन्त्रालय हामी सञ्चालन गर्छौँ भन्ने आशय छ। भारतलाई नसोधिकन तेस्रो मुलुकसँग व्यापार गर्न पाइँदैन भने हामी भारतको उपप्रान्त पनि होइन, उपराज्य पनि होइन। भारत जन्मिनुभन्दा पहिला जुन बेला महाभारत काल थियो त्यो बेला महाभारत युद्धमा हाम्रो चाहिँ अर्जुनलाई मद्दत गर्न यहाँबाट सेना गएको होइन, हाम्रो चाहिँ त्यत्रो सम्बन्ध छ। किराँतार्जुनिया भन्ने पुस्तकमा महाकवि भारवीले लेखेका छन् यो कुराहरू। त्यसको अङ्ग्रेजी अनुवाद गर्नुभएको छ प्रोफेसर केशरबहादुर केसीले। हाम्रो ऐतिहासिक प्रमाणहरू हेर्दाखेरि नेपालको इतिहास 5000 वर्षभन्दा पुरानो छ, लिखित इतिहास, गोपाल वंशावलीदेखि लिएर। संसारमा जुन बेला 17-18वटा मात्रै देश थिए त्यो बेला पनि नेपाल छ। अर्थात् हामी 18-19 दाजुभाइ मध्येका एक हौँ संसारका। र हामीले कहिले पनि यो जातिको मात्रै, यो पार्टीको मात्रै रक्षा होस् भनेनौँ। वसुधैव कुटुम्बकम भन्यौँ। विश्वभरिका मान्छेहरू हाम्रा नातागोता हुन्, कुटुम्ब हुन्। वसुधा भनेको पृथ्वी भने हाम्रो त्यत्रो एउटा चिन्तन थियो, उदात्त चिन्तन। नेपालको मात्रै हामीले शान्ति भनेनौँ, अन्तरिक्ष शान्ति भन्यौँ, होइन, त्रिभुवन शान्ति भन्यौँ हामीले, तिनटै भुवनको शान्ति होस्। त्यो शक्तिलाई नेपाललाई कमजोर बनाउँदै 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 यहाँसम्म ल्याउनलाई मुख्यतः राजनीति नै जिम्मेवार छ। र राजनीतिमा के भयो भने आएका दिनदेखि कमाउने, पैसा जम्मा गर्ने, अनि आफ्ना मान्छेहरूलाई पक्ष पोषण गर्ने, मुलुकलाई दोहन गर्ने, जनतालाई दोहन गर्ने प्रवृत्ति बढ्यो। त्यो अहिले झन् बढेर गयो। यसले गर्दाखेरि कुन पार्टी आउँदा के हुन्छ भन्नेमा मलाई चिन्ता होइन, तर यो मुलुकको अस्तित्व रहन्छ कि रहँदैन। र अहिलेको यही पारा हो भने इतिहासले हरेक राजनीतिक दलका मुख्य मुख्य मान्छेहरूलाई कुनै दिन नेपालमा यस्ता यस्ता देशद्रोही पनि थिए भनेर लेख्न सक्छ। त्यो महाकाली सन्धिबाट देखियो। महाकाली सन्धिमा हामीलाई ठुल्ठुला सपना देखाइएको थियो, हामीलाई अरबौँ रुपियाँ फाइदा हुन्छ भनिएको थियो, केही पनि भएन। अहिलेसम्म डिपिआर बनाएको छैन, 25-30 वर्ष बितिसक्यो। त डिटेल प्रोजेक्ट रिपोर्ट नबनाइकन अथवा महाकालीको मुहान कहाँ छ भनेर नखोजिकन हामीले हतार हतार किन सन्धि गर्नु पर्थ्यो, अथवा संसदबाट हतारमा किन मध्यरातमा पास गर्नु पर्थ्यो, लोड सेडिङ गराएर सहर किन बन्द गर्नु पर्थ्यो भन्दा यी सबै कुकृत्य भन्छु मैले त। यो कुकृत्यमा ठुला पार्टी हुन्, साना पार्टी हुन्, त्यो बेला त अब राप्रपा पनि थियो, काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, सबै मिलेर भारतको स्वार्थमा काम गरे। यो सुन्दाखेरि उहाँहरूलाई अप्रिय लाग्ला, तर म त कुनै खेलको खेलाडी होइन, म रेफ्री मात्रै हो। रेफ्रीले कहाँ गलत गर्यो, उसले येल्लो कार्ड देखाउनुपर्छ कि रातो कार्ड देखाउनुपर्छ, देखाउँछ।
म यो दलहरूको भूमिकामा एकछिन पछि आउँछु, हजुरलाई म यहीँ रोकेँ। मैले बुझ्न खोजेको जस्तो अन्तर्राष्ट्रिय राजनीतिप्रति तपाईँको धेरै चासो छ, त्यसै सम्बन्धी लेख रचनाहरू पनि लेख्नुहुन्छ, त्यसैमा अध्ययन पनि गर्नुहुन्छ, विश्लेषण पनि गर्नुहुन्छ।
हजुर।
सार्क मुलुकहरूमा नेपालको अवस्था चाहिँ कस्तो छ?
अब यसमा म अलिकति सार्कको भूमिकामा जाउँ। जुन बेला राजा वीरेन्द्र अथवा भुटानका राजा जिग्मे सिंगे वाङचुक अनि बङ्गलादेशका त्यस तत्कालीन प्रेसिडेन्ट अर्साद, जनरल अर्साद, अनि रिचर्ड जयवर्धने श्रीलङ्काका राष्ट्रपति, ममुन अब्दुल गयम मालदिप्सको, पाकिस्तानको नेताहरू सबै मिलेर भारत, राजीव गान्धी हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूले एउटा अवधारणा ल्याएकै हो। हामी दक्षिण एसियाका मुलुकहरूको कमन कुराहरूमा जहाँ जहाँ मिल्छ नि, त्यो एरिया अफ एग्रिमेन्ट भन्छ, सहमतिका क्षेत्रहरू, त्यो एरिया अफ एग्रिमेन्ट र एरिया अफ डिसएग्रिमेन्ट, असहमतिका क्षेत्रलाई हामीले नल्याउँ यहाँ केही पनि। जस्तो भारत र पाकिस्तानका बिचमा तनाव छ, त्यो कुरा हामी सार्कमा नउठाउने, द्विपक्षीय तनावका कुराहरू भन्ने जस्ता कुराहरू उदाहरण मानेर उहाँहरूले एउटा बडापत्र बनाउनु भयो, चार्टर। त्यो बनाउँदाखेरि बडो सुन्दर सपना लागेको थियो। पछि गएर भारतले कूटनीतिक भाषामा भन्दाखेरि कपट देखायो। कपट कसरी देखायो भन्दा बिमस्टेक भन्ने एउटा बेग्लै समूह बनायो उसले, दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई जोड्ने बर्मा सहितलाई भनेर बनायो। त्यसमा पाकिस्तानलाई इन्क्लुड गर्नुपर्छ, सहभागी गर्नुपर्छ भन्ने आवाज पनि उठ्यो, मानेन। किन मानेन त्यसको जवाब छैन। पाकिस्तान हाम्रो शत्रु हो भनेर मानेन। त्यो सब जगजाहेर छ। हो, त्यहाँबाट सार्कको पतन सुरु हो। यद्यपि सार्कको हेडक्वार्टर त हाम्रो काठमाडौँमै छ, ठमेलमा। हामीले राखेको, हामीले प्रयास पनि गरेको, हाम्रो चाहिँ त्यसमा करोडौँ रुपियाँको डलरको लगानी छ।
सबै देशको सर्वस्वीकार्य देश हो नि नेपाल।
अब जसरी युएनको हेडक्वार्टर न्युयोर्कमा छ, त्यस्तै सार्कको हेडक्वार्टर काठमाडौँमा हुनु त राम्रो कुरा थियो र त्यसलाई राम्रो हामीले प्रमोट गर्दै गएको भए दक्षिण एसियामा हामी पनि एउटा चाहिँ बलियो अथवा व्यवस्थित अथवा विश्वसनीय राष्ट्रको रूपमा चिन्थ्यौँ। कुनै राष्ट्रको बिचमा तनाव भएमा हामीले सहजकर्ता, मध्यस्थकर्ता भएर गर्न सक्छौँ, तर हामीले त्यो पनि भूमिका खेल्न सकेनौँ। अनि 2047 सालपछि जब हामी एउटा नयाँ राजनीतिक आयाममा प्रवेश गऱ्यौँ, त्यसपछि त कूटनीति भनेको दिल्ली, दिल्ली भनेको कूटनीति मात्रै भयो। एकदमै कटु सत्य। चाइना पनि रिसायो, हरेक कुरामा तपाईँहरू दिल्ली जानुहुन्छ। उनीहरू घुमाइ फिराइ मिठो भाषामा मुसुक्क हाँसेर भन्थे, भारतले तपाईँलाई 100 रुपियाँ दियो भने हामी 90 रुपियाँ मात्रै दिन्छौँ है, किन भारतले भन्दा धेरै दियो भने त हामी नजिक भएको जस्तो देखिन्छ। त्यो बाध्यता उसले देखायो। अब बिआरआईको कुरा गरौँ, हामी सार्क पनि हामीले जोगाउन सकेनौँ। बिमस्टेकलाई त हामीले करिब रिजेक्ट गरिदियौँ। पुनामा भएको सैनिक अभ्यासमा नेपाली सेनाले भाग लिएन अन्तिम अवस्थामा। त्यो उसको सत्कार्य हो, मतलब सराहनीय काम भन्छु मैले, किनभने हामी कुनै सैनिक गुटमा संलग्न छैनौँ भन्ने सन्देश दिएको छ। त्यो सैन्य कूटनीतिलाई धन्यवाद भन्नुपर्छ एउटा। अर्को कुरा चाइनासँगको रिलेसन। 3 वर्ष पहिला हामीले बिआरआई प्रोजेक्टमा हामीले सम्झौतामा सही गऱ्यौँ, तर त्यसपछि चिनले हामीलाई के भनिरहेको थियो भने तपाईँको प्राथमिकता के के हो, त्यो प्राथमिकता हामीलाई स्पष्ट भनिदिनुहोस्, हामी त्यो अनुसार नेपालमा काम गर्छौँ भन्दा 3 वर्षदेखि 36-40 महिना भइसक्यो, कुनै कुरा अगाडि बढेको छैन। हो, यहाँनिर पनि ग्लोबल इन्ट्रेस्ट छ भन्ने मलाई लाग्छ। किन भन्दा त्यो कुरा त चाइनाले भनेको कुरा त भारतलाई मन परेको छैन, अनि भारत र अमेरिका बिचमा एउटा रणनीतिक साझेदारी त छँदैछ, उसलाई मन परेको छैन, युरोपियनहरूलाई मन परेको छैन। र नेपालमा 50,000 भन्दा बढी एनजिओ आइएनजिओ सञ्चालित छन्, 300-400 भन्दा बढी आइएनजिओ छन्। त्यसमा चाहे नेकपाका भन्नुहोस्, चाहे काङ्ग्रेसका भन्नुहोस्, चाहे राप्रपाका भन्नुहोस्, कुनै न कुनै पार्टीका कार्यकर्ता त्यहाँ इन्भल्भ छन्, चाहे तराईका विभिन्न नेताका आफ्ना आफ्ना फाउन्डेसनहरू छन्, संस्थाहरू छन्। तिनलाई चन्दा दिने, पुरस्कार दिने, बकस दिने, पैसा दिने त पश्चिमाहरू हुन्। अमेरिकाको अथवा युरोपको अथवा भारतको जस्तै चाइनाको इन्ट्रेस्ट होला, उसले पनि केहीलाई फन्डिङ गरे होला। जस्तो कहिलेकाहीँ भारतले आरोप लाउँछ, त्यो कति सत्य हो, चाइना स्टडी सेन्टर जस्ता विभिन्न सेन्टरहरू खोलेर चाइनाले पनि नेपालमा खेलिरहेको छ भन्छ इन्डियनहरूको अखबार पढ्दाखेरि। अब त्यसमा कतिपय सत्य होला, कतिपय असत्य होला, तर छानबिन गरेर एउटा चाहिँ अनुशासनमा राख्ने काम त सरकारको हो, पारदर्शी गर्ने, सदाचारको नीति भनेर लिएर आयो सरकारले, र पछि केही महिनापछि फिर्ता गर्यो।
त्यो बेलामा जस्तो तत्कालीन राजाले जस्तो चाइनालाई सार्क राष्ट्रको पर्यवेक्षकको रूपमा चाहिँ राख्ने प्रस्ताव गरेका कारणले चाहिँ भारत चिडियो र राज संस्था फाल्नतिर लाग्यो भन्ने पनि एउटा छ नि, यसमा कतिको सत्यता छ?
एकदमै त्यसमा धेरै सत्यता छ। किनभने चाइनातिर टिल्टेड ढल्किएको भन्ने आरोप लाग्यो पहिला इन्डियन पत्रिकामा, त्यो बेला एडिटोरियल आयो, आर्टिकल आयो, विश्लेषण आयो, आलेखहरू आयो। त्यो हेर्दाखेरि उनीहरू रुष्ट छन् भन्ने बुझियो। तर अफगानिस्तानलाई हामीले सार्कमा सामेल गर्न मिल्ने अनि यहाँ हामीसँगै जोडिएको चाइनालाई यहाँ हामी ल्याएर कम्तीमा पर्यवेक्षक मात्रै राखेर भए पनि ल हामी सहकार्य गरौँ भन्दा, अब पाकिस्तानलाई समेत बहिष्कार गर्न चाहने भारतले चिनलाई स्वीकार गर्छ भन्ने त पहिले गर्दैन भन्ने त पहिले थाहा थियो। तर पनि एउटा सहमतिको वातावरण बनाउनु त हामी दुई पक्षको कुरामा झगडा गर्दैनौँ, तर यो क्षेत्रको एउटा क्षेत्रीय शान्ति अथवा क्षेत्रीय सन्तुलन मिलाउनको लागि पनि एउटा बलियो संस्था चाहिन्छ भन्ने हो नि। मुस्लिम देशहरूले एउटा सङ्गठन बनाएका छन्, आसियान भन्ने अर्को सङ्गठन छ, संसारमा आफ्नो आफ्नो छ, अफ्रिकन मुलुकहरूको सङ्गठन छ होइन, त्यस्तै हामी पनि बनाउँ भन्ने हो। तर इन्डियाले के गर्यो भने उसलाई मन नपरेको कुरा उसको लामो चाहिँ इन्ट्रेस्टभन्दा तलमाथि हुने अवस्था देख्यो भने उसलाई मन पर्दैन। जस्तो डेमोक्रेसीको डबल स्ट्यान्डर्ड एउटा निवेदन गरौँ, नेपालमा राजा हुनु चाहिँ डेमोक्रेसीको विरुद्ध भयो, भुटानमा राजा हुँदा त उसले डेमोक्रेसीको विरुद्ध भनेन। किन भनेन भन्दा भुटानले एउटा सम्झौता गरेको छ भारतसँग, परराष्ट्र नीति र रक्षा नीतिमा तिम्रो हात रहन्छ भन्ने किसिमको। सन् 1948, 47 र 50मा सिक्किम, भुटान र नेपालसँग भएका सम्झौताहरूमा अहिले सन् 1950को सन्धिमा नेपाल भारत सम्झौता जो सन्धि भनिन्छ, त्यो सन्धिमा भारतले अहिले पनि चासो देखाएको छैन। डाक्टर भेषबहादुर थापाहरूको एउटा जुन विज्ञहरूको टोलीले सुझाव दियो, त्यो प्रतिवेदन लिन पनि भारत मानेन। हामीसँग समय छैन भने विश्व घुम्ने समय छ, उहाँ 52वटा 54वटा देश घुम्नुभयो होइन, भारतका विभिन्न जात्रा मात्रा घुम्न सक्नुहुन्छ, मन्दिर जान सक्नुहुन्छ, काठमाडौँ आउँदा मुक्तिनाथसम्म पुग्ने समय छ, तर एक घन्टा बसेर प्रतिवेदन बुझ्ने समय छैन भन्ने कुरा त पत्याउने कुरा आएन। त्यो त एउटा चाहिँ हामीलाई के भने मूर्ख बनाएर नेपाल भनेको अथवा अरू अरू भनेको छिमेकी भनेको केही पनि होइनन्, हाम्रो आज्ञाकारी दास हुन् भन्ने सोच छ भारतको। यस्तो नीतिले भारतले आफ्नो छिमेकीलाई चिडाइरहेको अवस्था छ र यसको परिणाम जुन कूटनीतिमा क्षति भएको छ उनीहरूको सम्बन्ध छैन।
सो कसैसँग पनि राम्रो सम्बन्ध राख्न सकेन देखिन्छ।
र मैले त कहिलेकाहीँ भन्ने गरेको छु, भारतले छिमेकी मात्रै होइन मित्र हुने पनि प्रयास गरोस्। मित्र हुनु र छिमेकी हुनु फरक छ।
फरक छ,
कहिलेकाहीँ तपाईँको सधीहरूले दुःख दिइरह्यो भने बसाइँ सरेर हिँड्न मन लाग्छ, तर मुलुक त बसाइँ सर्न सक्दैन। हामी सानो झुप्रो बेचेर घर बेचेर भागौँ न कतै, तर नेपाल बेचेर नेपालै अर्को जिम्मा लाएर त हामी कहीँ जान सक्दैनौँ।
सक्दैन।
त्यो छिमेकी बदल्न सकिँदैन भन्ने जो नीति छ त्यसलाई भारतले दक्षिण नेपाललाई मात्रै होइन, तपाईँले बङ्गलादेशका पत्रकारसँग कुरा गर्नुहोस्, हामी मिडियामा भएको मान्छेले, अथवा श्रीलङ्का अथवा भुटान, सबैले मालदिव यिनीहरूले भन्छन्।
मालदिप्स
पाकिस्तान त उनीहरूको पुरानो एउटा चाहिँ जन्मजात दुश्मन भयो। सन् 1947का दिनदेखि अहिलेसम्म उनीहरूको वैचारिक मतभिन्न स्वाभाविक हो होइन।
उनीहरूले भन्नु त स्वाभाविक कुरा हो।
अब विदेशी शक्तिले टुक्र्याउँदा जुन बेला ब्रिटिसले भारत र पाकिस्तान एक भयो भने यिनले ठुलो शक्ति बनाउँछन् भन्ने बुझ्यो, तिमी मुस्लिम हौ, तिमी हिन्दूहरूको बाहुल्य भएको देश हो भनेर टुक्राइदियो। फेरि पूर्वी पाकिस्तान टुक्र्याउनु थियो, इन्डियाको रले फेरि रामेश्वर काओ भन्ने रको चिफ थिए, उनले एउटा डिजाइन बनाए। बङ्गलादेशमा चाहिँ अधिकांश बङ्गालीहरू बङ्गाली भाषा बोल्छन्, वैशाख 1 गते वैशाखी पूजा गर्छन्, मान्छन्। हिन्दूहरूको कल्चर धेरै एडप्ट पनि गरेका छन्। तिनीहरू मुसलमान भन्छन् आफूलाई, मुसलमानै हुन्, तर हिन्दूहरूसँग ठुलो तनाव छैन, बङ्गाली भाषा बोल्छन्। रविन्द्रनाथ के अरे टेगोरले लेखेको कविताहरू, गीताञ्जलीहरू पढ्छन्। जदि तोमार कथा सुन्यौ केउ ना आसे तोबे एक्ला चलो एक्ला चलो एक्ला चलो रे भन्छ होइन। त्यो सबै कुरा उनीहरूलाई मनपर्छ। अब त्यहाँ केमा लगाइदियो भन्दा पाकिस्तानको राष्ट्रभाषा चाहिँ उर्दू हो, हामी त्यो मान्दैनौँ है भनेर भाषाको आधारमा पूर्वी पाकिस्तान भनिन्थ्यो बङ्गलादेशलाई, त्यसलाई टुक्राइदियो,
छुट्टै राज्य बङ्गलादेश बनाइदियो, भारत त तीन टुक्रा भयो।
छुट्यो बङ्गलादेश बनाइदियो। सन् 1971मा म अलिअलि सम्झिन्छु, म 10-11 वर्षको थिएँ होइन।
71मा हो।
त्यो 71मा त्यो देश टुक्रियो, त्यो भाषाको आधारमा टुक्रियो। हेर्नुहोस्, अब पहिला दक्षिण अमेरिकातिर अफ्रिकातिर पनि गोराहरूले त्यही गरे हुन्। पहिला आउँदा सबैलाई क्रिस्चियन बनाउने, एउटै चर्चमा भेला पार्ने, हामी सबै क्रिस्चियन हौँ भन्ने। अनि जब छुटेर जानु पर्यो, त्यहाँको हिरा मोती सम्पत्ति सबै लानु पर्यो, त्यो बेला के भनिदियो भने तिमी तुत्सी हौ, तिमी हुतु हौ भनिदियो। जात जातको लडाइँमा लाखौँ मान्छे मरे। फेरि त्यो बेला राष्ट्रसङ्घ पठायो। अब राष्ट्रसङ्घप्रति हाम्रो ठुलो सम्मान छ, तर त्यसको भूमिकालाई लिएर विभिन्न क्रिटिसिजम भइरहेछ अहिले संसारमा। त्यो राष्ट्रसङ्घ मात्रै हो कि अन्तर्राष्ट्रिय अदालत मात्रै हो कि अथवा अन्तर्राष्ट्रिय न्यायकर्ता मात्रै हो कि अमेरिकाको चाहिँ कर्मचारी हो भन्ने आरोप पनि छ।
राष्ट्रसङ्घको भूमिका निष्पक्ष र पारदर्शी हुन नसकेका कारण सार्क राष्ट्रहरू, युरोपियन युनियनहरू, इन्डो पेसिफिक यो छुट्टै देशहरूको चाहिँ एउटा सङ्गठन बन्न थालेको भन्छन् नि मान्छेहरू।
होइन, संयुक्त राष्ट्रसङ्घको बडापत्रको एउटा शब्दमा पनि हाम्रो कुनै त्यसमा सार्कको र संयुक्त राष्ट्रसङ्घको बिचमा त्यस्तो मतभिन्नता छैन
अन्त अन्त गोलबन्द हुन थालेको जस्तो चाहिँ देखिन्छ।
होइन। तर के भने क्षेत्रीय पीडा अर्कै हुन्छ, ग्लोबल पीडा अर्कै हुन्छ, विश्वको पीडा होइन। विश्वभरि हामीले अहिले एउटा पीडा भोगेका छौँ, कोरोना होइन। जहाँको मान्छेलाई फोन गरेर सोध्यो भने के छ भन्दा कोरोनाले आतङ्कित छु भन्छ, एउटा ग्लोबल पीडा त्यो। तर हामी कहाँ जो छ नि, हामी कहाँ चाहिँ आफ्नै खालको पीडा छ। एउटा स्ट्राटेजी फर सर्भाइभल, मैले पटक पटक नाम लिने गर्छु, एउटा लियो रोजको किताब, उनले भनेका छन् चीन र भारतको दुईटा अलग संस्कृति छ, अलग राजनीति छ र त्यसमा तिम्रो सभ्यता, तिम्रो चाहिँ राजनीति, तिम्रो मौलिकता बचाउन गाह्रो छ नेपाललाई भने। त्यो कुरा त आज भन्दा उनले चाहिँ झन्डै 40 वर्ष 45 वर्ष पहिले लेखे हो, होइन? त्यो जस्टिफाई हुँदैछ। भारतका चाहिँ टाइम्स अफ इन्डियाका एडिटर गिरिलाल जैनले एउटा किताब लेखे, त्यसमा के भनेको छ भने one day India and China will meet in Kathmandu भनेका छन् उनले। भिडन्त त यी हुन्छ भनेका छन्। अब हुने अमेरिका र तपाईँको रसियाको भिडन्त काबुलमा भएन र भने, काबुल त तपाईँको रसियाको त बोर्डरमा छ, तर अमेरिकाभन्दा त हजारौँ किलोमिटर टाढा छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सामरिक, हाम्रो इतिहास अथवा हाम्रो धर्म संस्कृति परम्परा सबैको इन्ट्रेस्टलाई मूलनीति बनाएर, मूलनीति के हो भन्ने चाहिँ विज्ञहरूसँग सल्लाह गरेर, पार्टीमा सल्लाह गरेर मूलनीति बन्दैन, त्यो सम्बन्धित क्षेत्रका विज्ञ, रक्षा नीति बनाउने रक्षाका विज्ञहरूलाई जिम्मा लाउने, संस्कृति नीति बनाउने धर्म संस्कृतिका विज्ञहरूलाई जिम्मा लाउने, छोटो छोटो पञ्चायतकालमा बनाएको थियो 2038 साल र 42 सालमा दरबारले बनाएको थियो राष्ट्रिय मूलनीति। त्यो भनेको हाम्रो रोड म्याप, हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, त्यसको लागि के के साधन स्रोत चाहिन्छ, त्यो त पोलिटिकल पार्टीहरूमा देखिएन। त चुनावी घोषणापत्र अहिलेको पार्टीका वरिष्ठ नेताहरूलाई सोध्नुहोस् बोलाएर, उहाँहरूले चुनावी घोषणापत्रका प्रमुख बुँदा पनि बिर्सिसक्नुभयो त्यो भोटको लागि कुरै।
जस्तो म जस्तो नेपालको राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो रह्यो? यत्र यावत समस्याहरू छन्, यसलाई एड्रेस गरेको जस्तो पनि देखिँदैन, कता कता गरेको हो कि जस्तो पनि देखिन्छ, अलमलमा परेको हो कि जस्तो पनि देखिन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ दलहरूको भूमिका?
अब म माथि एउटा गम्भीर आरोप के छ भने यो मान्छे राजनीतिक दलहरूलाई कहिले पनि सकारात्मक हेर्दैन भन्ने छ। एउटा कुरामा म सकारात्मक छु, राजनीतिक दलहरूले कम्तीमा जातीय र साम्प्रदायिक तनाव गराउनबाट अलिकति बचाएका छन्। अलिकति बचाएका भनेको जस्तो नेपाली काङ्ग्रेस भनेपछि त्यहाँभित्र मुसलमान, बाहुन अथवा अर्को अर्को भन्ने छैन, होइन? कम्युनिस्ट पार्टीमा पनि त्यो थिएन, पहिलासम्म थिएन। पछि गएर माओवादीहरूले जातीय राज्य भन्ने ल्याए। कम्युनिजममा जातीय भन्ने कहाँ छ, मैले नबुझेको कुरा, होइन? राजनीति शास्त्रका दुई चारवटा किताब पढियो, तर त्यो कम्युनिजममा जातीय भन्ने त कहीँ पनि देखिएन। कम्युनल कुरा, रिजनल कुरा छैन त्यहाँ
छैन, संघीयता र कम्युनिस्टै परस्पर विरोधी कुरा हो नि, जातीय कुरा त परको कुरा हो।
छ। अब संघीयता त हामीलाई अभिशापै भइसक्यो, होइन? अब धर्मनिरपेक्ष भन्ने चाहिँ त्यसमा अलिकति तपाईँको नेपालीहरूलाई के भ्रम बनाइदियो भने राज्य भनेको हिन्दू पनि हुँदैन, बुद्ध पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, त्यो तटस्थ हुन्छ भनिदिए। तर धर्मको मिनिङ हाम्रो प्राचीन धर्मशास्त्रहरूले सनातनमा के भने धर्म भनेको कर्तव्य, शिक्षकको धर्म पढाउने, होइन? सेनाको धर्म राष्ट्रको रक्षा गर्ने, त्यो गर्नु सक्दैन भने त्यो धर्मबाट च्युत भयो। हरेकको धर्म छ, एउटा सङ्गीतकार कलाकारको धर्म सङ्गीतको अथवा साहित्यकारको धर्म एउटा स्रष्टा हो, उसले सिर्जना गर्छ,
पत्रकारको धर्म जनतालाई सही सूचना दिने हो,
दिने, जनतालाई सही सूचना दिने, सबको धर्म छ, त्यो रिलिजन होइन। त्यो जो भनिन्छ नि पश्चिमा मुलुकहरूमा रिलिजन भनेर, त्यो उनीहरूले हामीलाई गलत कुरा सिकाइरहेछन्। धर्म इज धर्म, होइन? रिलिजन भनेको चाहिँ एउटा फेथ हो, आस्था हो, एउटा बाटो हो, विश्वास मात्रै हो।
विश्वास हो।
र क्राइस्टको जन्म हुनुभन्दा पहिला, अहिले क्राइस्ट सम्बत पनि चलिरहेको हुनाले मैले 2020 होइन अहिले क्राइस्ट सम्बत, त्योभन्दा पहिला उनीहरूले के गर्थे त? क्राइस्ट जन्मिनुभन्दा पहिला उनको धर्म के थियो त भन्दा धेरै कन्फ्युजन छ त्यहाँ पनि। तर हामी कहाँ छैन। राम, कृष्ण, तपाईँको महादेव अथवा त्योभन्दा पहिला अनन्त कालदेखि हजारौँ हजार वर्षदेखि सनातन परम्परामा हुर्किएका छौँ हामी, होइन? त अझ के भने हिन्दू र सनातनमा पनि फरक छ। जो सिन्धु नदीको सभ्यतामा विकसित भए उनीहरूले आफूलाई सलाई ह भन्ने चलन छ त्यो क्षेत्रमा अहिले पनि, सलाई ह भन्ने, होइन? त्यस कारण सिन्धुलाई उनीहरूले हिन्दू भन्न थाले, तिमीहरू को हो भने। तर हामी सनातनी हौँ मूलत। र विश्वका पुराना धर्महरूको अध्ययन गर्दा बोन, बौद्ध अथवा हिन्दू सबै यही हिमाली क्षेत्रमा विकसित भए। र दुर्भाग्य अमेरिका, युरोप भन्छौँ हामी, उनीहरूले विज्ञान प्रविधिमा उन्नति गरे, तर एउटा पनि भगवान जन्माएनन्। त्यो क्राइस्ट पनि एसियामा जन्म्यो हो, युरोप अमेरिकामा होइन। जिसस क्राइस्ट एसियामा जन्म्यो र उनले इन्डियामा आएर यहाँको हिन्दू धर्म बुद्ध धर्मको अध्ययन गरे भनेर जर्मन राइटर होल्गरले लेखेको छ। त्योबाट प्रभावित भयो, प्रेरित भयो भने हाम्रो हरेक कुराको रुट खोज्ने, गहिरो अध्ययन गर्ने, त्यो बारेमा रिसर्च गर्ने भएन। एउटाले भनिदियो बस भइगयो। त्यसरी त हामी कुद्नु हुँदैन, किनभने हामी त प्राचीन मुलुक हौँ, हामी अभिभावक देश भन्छु म त, हामी गार्जियन कन्ट्री हौँ। हाम्रो गार्जियनको भूमिका उत्ताउलो कुरा गर्नु भएन, तत्कालको फाइदाको लागि यो हो भनिदिनु भएन।
दलहरूको भूमिका त्यति प्रभावकारी देखिएन भन्ने यहाँको भनाइ।
दलहरूको भूमिका चाहिँ जस्तो जात धर्म सम्प्रदायको द्वन्द्व हुनलाई अलिकति गरे, तर दलको नाउँमा जति पनि अरबौँ रुपियाँको दुरुपयोग भयो।
जातीय राज्यबाट जानको लागि त अहिलेकै प्रधानमन्त्रीले रोक्नुभयो नि, त्यो उहाँको then छ जस्तो लाग्छ।
त्यही त उहाँले अहिले जस्तो अहिले कम्पेरेटिभ स्टडी गर्दाखेरि नेपाली राजनीतिमा तुलनात्मक रूपले हेर्दाखेरि केही पात्रहरू, म सकेसम्म पात्रको बारेमा चर्चा गर्न नचाहने मान्छे होइन, केपी ओलीले ढङ्ग नपुर्याएको भन्छु मैले। कतिपय कुरा उहाँले अवसर पाएर पनि अथवा उहाँको हुन्छ नि अलिकति एकतन्त्री स्वभाव छ, त्यो उहाँले स्वीकार्नुपर्छ। राजनीतिक दल चलाउनेले अरूको कुरा पनि सुन्नु पर्यो, निर्णय आफू गरे पनि। अनि त्यो आरोप छ उहाँमाथि एकतन्त्री भयो भन्ने, त्यो होइन। प्रधानमन्त्रीले हरेक क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग भेटिरहने, कुरा गरिरहने, बिहानदेखि तिनै जय भन्ने मान्छे भेला गरेर के हुन्छ, के काम छ र? उसले पनि जय भन्छ जान्छ, अर्को पनि जय भन्छ, त्यो जयले बिगार्छ, पराजयमा लान्छ। उहाँले आफ्ना आलोचक पनि भेट्नु पऱ्यो, विरोधी पनि भेट्नु पऱ्यो। त उहाँलाई एउटा अवसर मिलेको छ, दुई तिहाईको सरकार छ र त्यो 60 महिना हो दुई तिहाईको लागि। 60 महिनामा उहाँले अहिलेसम्मका महिना कसरी बिताउनु भयो त्यहाँबाट लेसन लिनु पर्यो, शिक्षा त्यो लिएर अगाडिको बाटो। चमत्कार गर्ने मान्छेलाई धेरै समय चाहिँदैन। देव शमशेरले 3 महिना 100 दिन मात्रै प्रधानमन्त्री हुँदा पनि ठुलो चमत्कार गरे, गोर्खापत्र खोले। एउटै गोर्खापत्रले देव शमशेर महाराजलाई अहिले पनि सम्झना गराउँछ। धेरै कुराहरू छन् नि। लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि विश्वविद्यालय बन्यो, त्रिभुवन विश्वविद्यालय। राजा महेन्द्रका दुई मुमाहरूले आफ्नो 16 लाख सम्पत्तिको गहना दिएर त्यो बेला चाहिँ ल काम सुरु गर भनेर, पैसा थिएन स्टेटमा। लक्ष्मीप्रसाद देवकोटाहरूलाई बोलाएर ल राजा, प्रधानमन्त्री केआई सिंह, त्यसपछि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री, उहाँहरू बसेर सरसल्लाह गरेर युनिभर्सिटी सुरु गरे। त्रिभुवन विश्वविद्यालय कथा आउँदा त त्रिभुवनको नाम त मेट्न सकिन्न नि त, होइन?
सकिन्न।
मेची महाकालीको राजमार्ग महेन्द्र राजमार्ग बनाएको छ, त महेन्द्रको नाम त मेटिँदैन, जेसुकै नाम राख्नुहोस्, त्यसलाई प्रचण्ड मार्ग भन्नुहोस् अथवा बाबुराम मार्ग भन्नुहोस्, तर मान्छेले त महेन्द्रले बनाएको भन्ने सम्झिरहेको छ। गलत कुराको कुरा छोपछाप हुँदैन। काठमाडौँ, पाटन, भक्तपुर मात्रै होइन, नेपालको होल संस्कृति, परम्परा, रीतिरिवाज त्यो सबै सबै कुरालाई तपाईँले तिरपालले ढाकिदिनुहोस् र गणतन्त्रले के के बनायो भने मलाई देखाइदिनुहोस्। बनाउने कुरा त अवसर त पाएको हो। 12-15 वर्षमा भ्रष्टाचार, लुटपाट सबैमा यिनै राजनीतिक दल संलग्न भए। अब राजनीतिक दलको आलोचना गर्ने बित्तिकै
होइन, प्रधानमन्त्रीले त गर्न खोज्नु भएको छ नि, जस्तो अब फास्ट ट्र्याकको कुरा भयो, जस्तो नौबिसे नागढुङ्गा सुरुङ मार्ग भयो, अब मेची महाकाली रेलवेको चाहिँ टेन्डरमा लागिसक्यो, अब त्यो लिक ओछ्याउने काम भइरहेको छ, मुआब्जाको कुरा भइरहेको छ, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनिरहेका छन्, बारामा अर्को सुरु हुँदैछ, गौतम बुद्ध र पोखराको ऊ भइसकेको छ, पारवन सम्झौता चाइनासँग पनि भएको छ। तुलनात्मक रूपमा हेर्दाखेरि त के अरे प्रधानमन्त्रीले त गर्न खोजेको देखिन्छ, तर प्रधानमन्त्रीलाई पनि दलका नेताहरू भनौँ न हाइकमान्डका नेताहरूले सहयोग गरेको जस्तो देखिएन। उहाँले त्यो पनि मिलाउनु पर्ने भएको हुनाले सबैतिर गर्नुपर्ने हुनाले उहाँलाई अलिकति समस्या परेको हो।
होइन, यसो छ, के छ भने दीपकजी, प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार छ, सर्वाधिकार छ। उहाँभन्दा माथि संविधानले एउटा राष्ट्रपति राखेको छ, विद्यादेवी भण्डारी। प्रधानमन्त्रीले राम्रा काम गर्दैछु भनेर राष्ट्रपति र जनता दुवैलाई कन्भिन्स गर्नु कसैबाट व्यवधान हुँदैन त्यसमा। तर मन्त्रीले भ्रष्टाचार गरेको छ, सरकार गनाइसक्यो, सारा वरिपरि बस्ने मान्छे चाहिँ दुष्ट छन्, अपशब्द बोल्छन्, फोहोरी कुरा गर्छन्, कमिसन खान्छन् होइन। सरकारले योबाट यति लियो, यति लियो, यति लियो, त
प्रमाणित भयो भने त कारवाही गर्छु भनिरहनु भएको छ प्रधानमन्त्रीले।
त्यो त प्रमाणित हुनलाई त तपाईँसँग यति धेरै चाहिँ प्रमाण छन्, ती जम्मै अख्तियारले चाहिँ, अख्तियार भने त फेरि जो सत्तारूढ दल हो त्यसको कर्मचारी भयो अहिले त होइन, सत्तारूढ दलको चाकडी गरेर जागिर खानुपर्ने संस्था भनेपछि उसको पनि बाध्यता होला। त्यस कारणले गर्दा प्रधानमन्त्रीले जुन एउटा पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री भनेको बहुत पावरफुल
कारवाही गर्नलाई पनि उहाँलाई गाह्रो होला नि त, अब दल मिलाउनु पर्नेछ, अहिले के गर्नुपर्नेछ, पदै धरापमा पर्ने सक्ने सम्भावना होला।
होइन, त्यो गाह्रो साह्रो त मलाई थाहा छैन, तर तपाईँको घरको मुली तपाईँ हो अनि मेरो बाध्यता छ भनेर बस्नुभयो भने त तपाईँको घर चल्दैन। तपाईँलाई अधिकार दिएछ संविधानले होइन, सबै दिएछ, कानुन दिएछ, र तपाईँले आफ्नो दुईजना मन्त्री पनि फेर्न सक्नुहुन्न। राजनीतिक सहमति जुटाउनुपर्छ, कहिले कसलाई बोलाउनुपर्छ, कहिले कसको अनुहार हाँस्छ कि हाँस्दैन हेर्नुपर्छ। त्यो त्यसरी चल्दैन देश। Right is right, wrong is wrong भन्न सक्नु पऱ्यो नि त। भोलि छोडेर जाने हो, पर्यो, हो हो त्यही त, त्यही हो।
प्रधानमन्त्रीले एक्सनमा उत्रिनु पर्यो भन्ने कुरा, हायर स्लो फायर फास्ट भनेको यही हो, हाम्रो पनि मान्यता यही हो।
तर के भने उहाँले गर्नु भएन र म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सुन्न पनि चाहदिनँ, यो कविताले मान्छे पत्याउँदैन। हेर्नुहोस्, मैले देखेको उहाँको असफलतामा धेरैवटा कारण इतिहासले भोलि मूल्याङ्कन गर्ला, तर उहाँको सबभन्दा ठुलो कुरा उहाँले धेरै कुरा बोल्नुहुन्छ र त्यसमध्ये थोरै कुराको पनि फलोअप भइरहेको।
जस्तो भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउने काम अब हुँदैछ, नक्सामा त उहाँले संविधान संशोधन मार्फत ल्याइसक्नुभयो।
नक्सामा त हामीले पृथ्वीलाई ओगट्न सक्छौँ हाम्रो नक्सा बनाउनलाई, तर भारतले दिनौँ सिमाना मिचेको छ। यसमा हाम्रो चाहिँ राजनीतिक उच्च स्तरमा वार्ता हुनुपर्थ्यो, प्रधानमन्त्री टु प्रधानमन्त्री होला, फरेन मिनिस्टर टु फरेन मिनिस्टर होला, एउटा सहसचिव लेभलमा।
टेलिफोन वार्ता त भइरहेको थियो नि अस्ति केही समय अगाडि प्रधानमन्त्री।
तर हामी कमजोर देखियौँ कि कुटनीतिमा। हाम्रो कुरा यो हो, हजारौँ प्रमाण हामीसँग छ, ल यो हो भन्न सक्नु पऱ्यो नि त।
परराष्ट्र मन्त्रालयको भूमिका अलिकति प्रभावकारी नदेखिएको हो कि?
अब होइन, यसमा समस्या के छ भने दीपकजी, अब त्यो पार्टीको नजिक हुने कतिपय मान्छेहरूलाई बडा चित्त दुख्छ। नेपालमा चुनाव हुँदा भारतीय दूतावासले अथवा विदेशी दूतावासहरूले चन्दा दिने, उनीहरूलाई उठाइदिने, सांसद बनाउने, मन्त्री बनाउने, अनि त्यसको त्यो दाताको विरुद्धमा कसरी जान सक्छ? सक्दैन। समस्या यो
जस्तो नेपालको राजनीतिमा नि, नेपालको राजनीतिमा तपाईँले अहिले नेकपाका तीनटा नेताहरू जस्तो सम्माननीय प्रधानमन्त्री केपी ओली, त्यस पछाडि प्रचण्ड र माधव नेपाललाई क्याटेगोराइज रूपमा कसरी हेर्नुहुन्छ यहाँले?
होइन। यसो मैले उहाँहरूको अब शिक्षकले नम्बर दिए जस्तो नम्बर दिने कुरा भएन, तर के भने काम हेर्ने हो।
हो
मलाई व्यक्तिगत रूपले कुनै अनुहार प्रिय अप्रिय लाग्ने पनि होइन। अब यसमा के छ भने तुलनात्मक रूपमा केपी ओली जुन बेला राजनीतिमा आउनुभयो, मैले थाहा पाएसम्म एउटा विद्रोह भनिन्थ्यो, झापा विद्रोह, त्यहाँबाट आउनुभयो। त्यसपछि उहाँको उमेर कच्चै थियो त्यो बेला, 18-19 वर्षको। जब परिपक्व उमेरमा उहाँ गृहमन्त्री हुनुभयो देशको, होइन, त्यस बेला पछि उहाँले धेरै अवसर पाउनुभयो। एउटा सामान्य परिवारमा जन्मेर हुर्केर आएको मान्छे त्यो एउटा राजनीतिक उचाइ लियो, अवसर थियो, तर कतिपय ठाउँमा आफूले पाएको अवसरको दुरुपयोग भयो। त्यसको अहिले समयको अभावले मैले यहाँ धेरै व्याख्या नगरौँ। महाकाली सन्धिमा उहाँका प्रस्तावलाई, उहाँका कुरालाई पार्टीभित्रैबाट धेरै ठुलो खण्डन भयो। पार्टी विघटनको अवस्थामा पुग्यो, टुक्रियो, विखण्डित भयो, नेकपा माले भयो, एमाले भयो। अब बहुमतको कुरा गर्नुहुन्छ, हामी गर्छौँ नि पोलिटिकल साइन्समा, कहिलेकाहीँ 51% मान्छे बदमास छन् भने त्यो बहुमत हुन्छ, 49% मान्छे, 49% चाहिँ सज्जन छन्, त्यो अल्पमत हुन्छ, होइन। त्यो बहुमतमा अत्यधिक बेइमान अनि जनताले नरुचाएका मान्छे भए पनि चुनाव जिते त पुग्यो, एक भोटभन्दा बढी आएपछि पुग्यो। त्यस कारणले गर्दा त्यो अवसर उहाँहरूको केपी ओली मात्र होइन, त्यो पार्टीले पायो, ठुलो अवसर हो। 9 महिने सरकारमा मनमोहनको लिडरसिपको तुलना गर्दा अहिलेको लिडरसिप केही पनि होइन। त्यो बेला साधन स्रोतको कमी थियो, अन्तर्राष्ट्रिय दबाब प्रशस्त थियो, एमालेको तत्कालीन सरकार ढाल्नलाई भारत खुलेरै लागेको हो। त्यो बेला पनि उहाँहरूभित्रैका केही मान्छेले भारतीय प्रतिनिधिको रूपमा काम गर्नुभयो।
त्यसमा एउटा फ्याक्टर महाकाली सन्धि पनि थियो सुरुदेखि नै। महाकाली सन्धिको समर्थन गर्नेहरूको राजनीति मौलाउने, महाकाली सन्धिको विरुद्धमा जानेहरूको राजनीति खस्किने भनेको त अलोकप्रिय भएर त होइन। एउटा तत्त्व भनेर त्यो नेपालको लागि हितमा थियो, भारतको लागि अहितमा थियो। त भारतको अहित देखेपछि दिल्लीले तिनीहरूलाई परास्त गर्यो। एउटा कुरा कर्मचारी तन्त्रभित्र पनि विदेशीको ठुलो घुसपैठ छ, अहिले पनि छ। अब कलाकार अथवा एनजिओ अथवा पत्रकार, मिडिया जताततै घुसपैठ छ। यो त भनेरै साध्य छैन। खोज्दै गयो भने अहिले लसुन प्याज नखाने बाहुन खोजे जस्तो खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि तुलनात्मक रूपमा अब माधव नेपाल दुईचोटि चुनाव हारेको मान्छे, दुई ठाउँमा हारेको मान्छे, उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो मैले भनिरहनै परेन। पुष्पकमल दाहाल जो भारतमै तालिम लिनुभयो, भारतको हतियार, भारतको पैसा, भारतको विचार हुँदा हुँदा भारतमा गएर उहाँको राजनीति जीवन सुरक्षित भयो होइन।
भारतमै 12 बुँदे सम्झौता,
र माओवादी भन्ने एउटा चाहिँ जुन फोर्स बनाइयो, त्यो फोर्स चाहिँ के हो त भन्दा एउटा प्रोक्सी वारको लागि बनाइएको थियो, नेपाल विरुद्ध अप्रत्यक्ष युद्ध गर्न इन्भल्भमेन्ट उनीहरूको थियो। त्यो विभिन्न राइटरले लेखेको छ, मैले भने होइन, एसडी मुनिले आफ्नो किताबमा लेख्नुभयो, भारतीय गुप्तचरका चाहिँ ठुल्ठुला अफिसरहरूले लेखेका छन् हामीले माओवादीलाई सञ्चालन गरे हौँ भनेर। अनि त्यसपछि भारतका त अहिले त स्वर्गीय भइसक्नुभयो प्रणब मुखर्जी, उहाँ राष्ट्रपति हुनुभयो, त्यो बेला विदेश मन्त्री हुनुहुन्थ्यो।
प्रचण्ड त पद र पैसाको लागि मात्रै हिँड्नुहुन्छ भन्ने पनि आरोप छ नि उहाँलाई।
माओवादी भनेको हामीले ल्याएर एग्रिमेन्ट गरायो, हामीले सञ्चालन गरे तत्त्व भनेर उहाँले अल जजिरा टेलिभिजनमा इन्टरभ्यू दिनुभयो। यो सबै कुरा हेर्दाखेरि करिब करिब कुनै पनि पोलिटिकल पार्टीहरू अछुतो जस्तो देखिन्न, त्यो कता कता अपवित्र गठबन्धन गर्नलाई
जस्तो तपाईँका लेखहरू कता कता राजतन्त्रतिर केन्द्रित भएको पनि देखिन्छ, पाइन्छ। तपाईँ गणतन्त्रप्रतिको असन्तुष्टि हो कि राजतन्त्रप्रतिको मोह हो?
होइन। यस्तो छ, म सत्यवादी हुँ। सत्यवादी के भने गणतन्त्र नभएर पनि डेमोक्रेसी हुन्छ भन्ने मान्छे हुँ म। मोनार्किस्ट हुँ र म राजावादी होइन। राजावादी भनेको एउटा राजाको हित कि अहित भन्ने चिताउँछ, राजतन्त्रवादीले त्यो संस्थाको हित चिताउँछ।
संस्था भनेको पनि त राजै हो नि, आउनु त पर्छ होला,
होइन, संस्था भनेको स्कुल हो, राजा भनेको हेडमास्टर, राजा भनेको हेडमास्टर हो।
कोही न कोही त आउनै पर्यो।
एउटा हेडमास्टरले गलत काम गर्यो भनेर स्कुलै पोल्नु हुँदैन भन्ने मान्छे म है पहिलेदेखि नै। मैले तपाईँको अगाडि भने मैले सार्वजनिक ठाउँमा ढुङ्गा मुढा गरिने ठाउँमा पनि भनेको छु, म राजतन्त्रवादी हुँ। यसमा मलाई कुनै कुण्ठा पनि छैन, आत्मग्लानी पनि छैन। कतिपय साथीहरू भन्छन् नि पार्टीको मेम्बर ल्याए हुन्छ, रातभरि पार्टीको पोस्टरिङ गरेर हिँड्छन्, अनि म स्वतन्त्र पत्रकार भन्छु, म त्यस्तो होइन।
होइन, हामी जस्तो जनताका छोरा पनि राष्ट्रपति हुने मौका हो नि त गणतन्त्र भनेको।
तर म भन्दै म यसमा आउँदैछु।
जस्तो जन्मसिद्ध अधिकार भयो राज संस्थामा।
तपाईँको एउटा मान्छे राष्ट्रपति हुने अनि केही मान्छेले कमाउने त्यो कुरा भएन। हामीले हेर्ने भनेको नेपालको सुदूर भविष्य हेर्ने हो। नेपालमा अहिलेसम्म मैले अध्ययन गर्दाखेरि के पाएँ भने 192 जना राजा भएछन् अहिलेसम्म। शाहवंशको त हामी 10-12 जनाको कुरा गर्छौँ, त्योभन्दा पहिला मल्ल, किराँती, लिच्छवी, त्योभन्दा पहिलादेखि हिसाब गर्दै जाँदा इतिहासकारहरूले, एकजना इतिहासविदले रामजी प्रसाद अर्याल उहाँले लेख्नु भएको छ नेपालमा 192 जना राजा भए।
किराँत
त 192 जना राजाले एउटा काम त गरेछन् नि त, नेपाललाई स्वतन्त्र त राखेछन्। र हाम्रो मात्रै उदाहरण होइन, विश्वमा ब्रिटेन, जापान, नर्वे, स्विडेन जति पनि संयुक्त राष्ट्रसङ्घले धनी, सुखी, शान्त, विकसित मुलुक भनेको छ त्यहाँ राजतन्त्र छ त, अनि विकासको बाधक त होइन रहेछ नि त त्यो त एउटा कुरा। र 28-30वटा देशमा अहिले पनि राजतन्त्र छ। गल्फ कन्ट्रीहरूमा म पनि एउटा दुईवटा देश हेर्ने मौका पाएँ, त्यो राजतन्त्र छ, स्थायित्व भयो त्यसको एउटा फ्याक्टर, सबभन्दा ठुलो फ्याक्टर। त्यो एउटा विदेशी शक्तिले तिमीलाई म $50,000 दिन्छु मेरो काम गरिदेऊ भन्ने हिम्मत गर्दैन। अर्को आएर फेरि म तँलाई $10 लाख दिन्छु मेरो काम गरिदेऊ भन्न सक्दैन। उसले हेर्छ के भन्दा राष्ट्रको हित हेर्छ, राष्ट्रको हित। पार्टीले के हेर्छ त भन्दा 5 वर्षको लागि आयो, अब फेरि अर्को 5 वर्षलाई कमाउनु पर्यो, मजा गर्ने, गर्ने। अहिले देखियो नि त सुकुम्बासी पनि करोडौँका मालिक भए।
क लेख्ने त अगाडि दुई खालका छन्, एउटा करोडपति, एउटा चाहिँ कमरेड भन्छन् कि कङ्गाल छन्। दुईटा कङ्गाल कम्युनिस्ट र करोडपति कम्युनिस्ट, दुईटा पार्टी नेकपाभित्रै तिनीहरूको द्वन्द्व छ। मैले एउटा लेखमा लेखेको थिएँ, ढिँडो भात र भुजा। ढिँडो खाने भातमा प्रमोसन हुन्छ विद्रोह गरेर, भात खाने भुजा जिउनार गर्न थाल्छ। त्यो सबै देखेपछि तलको फ्रस्ट्रेसन सुरु हुन्छ तलकोलाई। त जब 50 लाख युवाहरू विदेशमा छन्, तिनलाई हामीले इम्प्लोइमेन्ट दिएको छैन, के को समाजवाद कोसिस पनि गरेको छैन, अनि तिनको पैसामा स्टेटमा बस्नेले मजा गरेको छ। अब भन्सार भन्नुहुन्छ, भन्सार आयात निर्यातमा यति ठुलो असन्तुलन हुन्छ, 98% भन्दा बढी त विदेशमा आश्रित छ हाम्रो व्यापार। हाम्रो बेच्ने कुरा पनि केही छैन इज्जत बाहेक। हामीले त खालि यहाँ विश्वसनीयता बेच्यौँ, इज्जत बेच्यौँ, अनि बेइमानी गरेर आफ्नै देशलाई घात गरेर एउटा कोही नेता धनी भयो, पावरमा गयो, अनि त्यसले गणतन्त्र बचाउँछ भन्ने मलाई पनि लाग्दैन।
अब तपाईँले हेरेको जस्तो अब यो मुलुकमा सङ्कट आउँछ त, यो तपाईँले भनेका नि,
गम्भीर सङ्कट आउँछ दिपकजी, धेरै ठुलो। तपाईँको यो अहिलेको अडियो भिडियो सुरक्षित राख्नुहोला। 2-3 वर्षभित्रमा नेपालमा विदेशी सेना ल्याउने प्रयास गरिन्छ। म ज्योतिषी त होइन। संयुक्त राष्ट्रसङ्घको सेना ल्याउनलाई त यहाँ गृहयुद्ध चलाउनु पर्यो, जातीय, साम्प्रदायिक, क्षेत्रीय अनेक विखण्डन ल्याइदिनु पर्यो र हाम्रा स्टेटका सारा अपराटसहरू, संयन्त्रहरूलाई ध्वस्त पार्नु पर्यो, होइन? त्यो ध्वस्त पार्ने क्रममा एउटा संस्थालाई ध्वस्त पार्न सकेका छैन अहिलेसम्म, त्यो नेपाली सेनालाई। अब त्यो माथि प्रहार हुने चाहिँ चारैतिरबाट हमला भइरहेछ अहिले, वैचारिक हमला।
त्यसको मतलब यहाँ राजसंस्था फर्किन्छ कि तपाईँको कुनै अर्को कुनै शक्तिले नेपाललाई चाहिँ उपनिवेश बनाउँछ कि के हो त यसको चाहिँ?
होइन। एउटा म उदाहरण दिउँ, जब राष्ट्र ठिकसँग चल्दैन नि त्यो बेला जो सङ्गठित शक्तिहरू छन्, राजनीतिक दलहरूको त भागाभाग हुन्छ, उनीहरू अलि असफल हुने बित्तिकै, जस्तो अहिले कोरोना छ हामी बैठकमा आउँदैन भन्छन् नि, त्योभन्दा ठुलो कोरोना त जनता बस्छ बाहिर डन्ठालेर, तिमीले खाएको एक एक हिसाब देखाऊ भनेर नेताका घर घरमा गएर कुट्न थाल्छन्। हेर्नुहोस्, यस्तै हो भने यस्तै भ्रष्टाचार, यस्तै ढिला सुस्ती। त्यो बेला के हुन्छ भने एउटा सङ्गठित शक्ति जस्तो नेपाली सेना उदाहरणको लागि, मैले यही गरोस् भन्ने मेरो चाहना होइन, उसले के गर्छ त भन्दा इटलीको मोडल छ नि एउटा, मेजिनी ग्यारिबाल्डीहरू मिलेर राजतन्त्र नै चाहिन्छ भने त्यो ल्याउने त स्पेनमा भने उहाँ कार्लोसलाई हटाइएको थियो। त्यो एउटा जनरलले, आर्मीको जनरलले राजतन्त्र चाहिन्छ, अब गणतन्त्र चलेन। हाम्रो लागि त सबभन्दा ठुलो कुरो त देश हो, गणतन्त्र होइन, पार्टी होइन, के पनि होइन, राष्ट्र र जनता हो। त्यसलाई दुईटैलाई बचाउने एउटा शक्ति चाहिन्छ भनेर भोलि जनता, लाखौँ जनता सडकमा आयो भने राजा ज्ञानेन्द्रलाई मुकुट लाउनबाट तपाईँले रोक्न सक्नुहुन्न, म पनि सक्दैन, अथवा कुनै गणतन्त्रवादीले थेक्न सक्दैन त्यो बेला।
त्यसको लागि त प्रक्रिया होला नि, फेरि संविधान आउनु पर्ला, किनभने अब 47 सालको संविधान त अलरेडी अब चाहिँ भएर चाहिँ
आउँछ होइन, होइन, नो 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 होइन। संविधान 2047 सालको संविधानले प्रधानमन्त्री बनाएको गिरिजा प्रसाद कोइरालाले त्यही संविधान च्यातेर गणतन्त्रमा गएको हो कि होइन? प्रक्रियामा गएको होइन हो। संसारमा जब क्रान्ति अथवा पोलिटिकल साइन्स अथवा अरू मान्यताहरू अपदस्थ हुन्छन्, ध्वस्त हुन्छन्, त्यो बेलामा एउटा नयाँ कुरा पैदा हुन्छ भ्याकमबाट। त्यो भ्याकम पैदा भइसकेको छ यहाँ। सर,
त्यसको लागि त नयाँ संविधान बन्छ भन्ने कुरा हो।
हामीले गणतन्त्र बचाउन सक्ने अवस्था छैन।
47 सालको संविधान रिस्ट्रिक्ट हुन्छ कि तपाईँको नयाँ संविधान बन्छ त?
होइन, त्यही पुनर्बहाली हुन्छ भन्दिनँ, तर संविधान पनि ठुलो कुरा भएन। हामीले एउटा सहमतिमा बनाउने हो, भोलि जस्तो मानिलिउँ न, र लाखौँ जनताले सडकमा आएर राजा नै चाहिन्छ भन्यो भने सेनाले त्यसकोमा गोली चलाउन मिल्दैन।
भने यत्रो दुःख गरेर ल्याएको गणतन्त्र कोल्याप्स हुन्छ त?
होइन, दुःख गरेर बनाएको देश बचाउनलाई त गणतन्त्र त ले त धेरै दुःख गरेको छैन, विदेशीको पैसामा ल्याइदिएको हो त्यो आन्दोलन क्रान्ति होइन। नेपाली जनताले 10%ले पनि दुःख गरेको छैन त्यसको लागि।
भनेपछि यो संविधान लगभग 10 वर्ष पनि नटिक्ने
र यो गणतन्त्र गयो भने नेपाली जनता त्यति नै दुःखी होलान् जति एउटा कपमा चिया चिसो हुँदा दुःखी हुन्छ नि, त्यति अर्को जेले हुन्छ।
त्यस्तो अप्ठ्यारो छ।
त्यस्तो अप्ठ्यारो छ।
भनेपछि मुलुक गम्भीर सङ्कटमा जान्छ।
त्यसमा हामीले गणतन्त्रको माया गर्ने होइन, हामीले त मुलुकको माया गर्ने, पहिला देश बचाउनलाई जे पनि गर्नु
गणतन्त्रलाई नै बचाउनको लागि चाहिँ के गर्नुपर्छ त?
होइन। अहिलेका सबै नो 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 अहिलेका सबै नेतालाई बलिदान दिएर होइन, गणतन्त्र फालेर नेपाल रहन्छ भने त्यो पनि गर्नुपर्छ।
बच्ने स्थिति देखिँदैन। ठिक छ, यो म अलिकति अब पत्रकारितामा आएँ। तपाईँ 4 दशकदेखि नेपाली पत्रकारितामा हुनुहुन्छ, मोनिस्ट्रीमा रहेर काम गर्नुभएको छ। नेपाली पत्रकारिताको आगामी भविष्य कस्तो छ?
पत्रकारिताको भविष्य एकदम सुन्दर छ, किनभने पत्रकारिता मात्रै गर्यो भने त्यो समाजको सबभन्दा सचेत वर्ग हो, रेफ्री हो, त्यो 24 घन्टा सुत्दैन। पत्रकार त सुत्छ, पत्रकारिता त निदाउँदैन नि, उसले अपडेट गर्छ। राति 1 बजे भुइँचालो आयो भन्ने कुरा तुरुन्तै मिडियामा कसरी आउँछ त? पत्रकारले गर्छ नि त त्यो कुरा त।
हो
सुरक्षाकर्मीहरू, पत्रकारहरूको आफ्नो भूमिका छ। त्यो 12 घन्टाको ड्युटी खाएको छैन, 8 घन्टा 10 घन्टा जागिर होइन। कतिपय मिडियाले तलब दिँदैन, भत्ता दिँदैन, पत्रकारलाई दुःख दिएको छ, सताएको छ, तैपनि काम गरेका छन्। एउटा चाहिँ के भने उनीहरूको समाजप्रति दायित्व छ, राष्ट्रप्रति दायित्व छ, होइन, बाध्यता पनि होला, होइन। त्यो सबैले गर्दा नेपाली पत्रकारितामा योग्य जनशक्ति आउँदैछ, होपफुल छु म। अब हामी त पुरानो पुस्ता भयौँ हेर्नुहोस्। म सन् 1980 भनेको 35 सालतिर म पत्रकारितामा आउँदा हामी काठमाडौँमा करिब करिब सबैले सबैलाई चिन्थ्यौँ, होइन।
हो,
अब त हजारौँ पत्रकार आए, त्यो मध्ये क्वालिफाइड पनि आए, होइन। 2-3 वटा 4वटा विषयमा डिग्री गरेका पत्रकार पनि छन् र गहिरो अध्ययन गर्छन्, विश्लेषण गर्छन्। त्यस कारण पत्रकारिता भविष्य नराम्रो छैन, राम्रो छ।
जस्तो नेपालमा व्यावसायिक पत्रकारिता भएन नि, सबै दूतावासहरूबाट पैसा लिने खालका पत्रकारहरू, के एउटा चरित्र हत्या गर्ने, यतिकै न्युजहरू फन्डा मचाउने यो खालको पनि देखिन्छ नि, अलिक व्यावसायिक हुन सकेन नि, यसमा के भन्नुहुन्छ?
होइन त्यो होइन, यो यसमा के, यसमा शुद्धिकरण ल्याउन सजिलो छ। जसरी पहिला पुष्पकमल दाहाल अथवा त्यो के अरे डाक्टर बाबुराम भट्टराईहरू एमबिसी गइरहन्थे, मिडियाले एक्सपोज गर्दै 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 अहिले लुकी लुकी भेट्ने बनाइदियो। त्यस्तै जसले गलत काम गरेर हामी पत्रकारिता गरिरहेछौँ भन्छन् नि, तस्करको हित गर्ने अथवा विदेशी शक्तिको लागि काम गर्ने, त्यो पत्रकारिताको अन्त्य हुन्छ। र जनता र राष्ट्र दुईटाको लागि काम गर्यो भने त्यो पत्रकारिता मर्दैन, राम्रो गर्छ।
त्यसले राम्रो गर्छ होइन? जस्तो अहिले आएको सामाजिक सञ्जाल र युट्युबलाई प्रविधिको विकाससँगै आएको यस विषयमा चाहिँ छोटो केही भन्नुहोस् त।
यसमा विकारहरू धेरै भए, त्यो विकारलाई शुद्धिकरण गर्ने काम हाम्रो सरोकारवाला भनेको हाम्रो सञ्चार मन्त्रालय हो। उहाँहरूले विज्ञहरूलाई राखेर एउटा टिम बनाएर यसको यो दुष्प्रवृत्ति कसरी हटाउने, पत्रकार महासङ्घ छ, उनीहरू सुझाव लिएर सुझावबाट माथिबाट फोर्सफुल्ली होइन, राय सल्लाह गरेर गर्ने हो भने त्यो एउटा रेगुलेट गर्न सकिन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
सामाजिक सञ्जालहरू त नकारात्मक, सकारात्मक भन्दा पनि नकारात्मक टिप्पा टिप्पणीहरू भए बढी, गाली गलौजमा उत्रियो भन्ने कुरा छ।
होइन, त्यो त त्यो व्यवस्थित गर्न, त्यो गलत भयो, कसैको चरित्र हत्या गर्न कसैले पनि पाउँदैन, होइन। किनभने चरित्र निर्माण भनेर त बहुत महत्त्वपूर्ण कुरा हो। भोलि युवराज गौतम चाहिँ तस्कर हो, यसो हो, अपराधी हो भन्यो भने त्यसलाई पत्याउने नपत्याउने आफ्नो ठाउँमा होला, तर एक खालको भ्रम त पैदा हुन्छ मान्छेमा। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि रेगुलेट गर्न सकिन्छ, नसकिने।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर, धन्यवाद।
धन्यवाद, मलाई पनि मेरा कुरा भन्न दिनुभयो।